नेपाली समयअनुसार यी दुईको खेल मध्यरातको 12:30 मिनेटमा सुरु हुनेछ। एकै शहरका यी दुई टोलीबीचको बुधबार हुने खेल एथलेटिको म्याड्रिडको घरेलु मैदान भिसेन्ट क्यालेड्रोनमा हुँदैछ। रियल म्याड्रिडले आफ्नो घरेलु मैदानमा भएको पहिलो खेलमा क्रिस्टियानो रोनाल्डोको ह्याट्रिकको मद्दतले 3-0 को जित दर्ता गरेको थियो। रियल म्याड्रिडको लागि चोटका कारण यस खेलमा ग्यारेथ बेल र पेपेको अनुपस्थिति रहनेछन्। एथलेटिकोका लागि केही बलिया खेलाडीको उपस्थिति भने दुविधामा छ। एथलेटिको म्याड्रिड आफ्नो पछिल्ला 12 च्याम्पियन्स लिग खेलमध्ये 10 खेलमा अपराजित रहेको छ। उता रियलले पछिल्लो 11 च्याम्पियन्स लिग खेलमा प्रत्येक खेलमा 2 गोल भन्दा बढी गर्न सफल हुँदै आएको छ। पछिल्ला 3 वर्ष यता च्याम्पियन्स लिगमा एथलेटिको म्याड्रिडको यात्रा रियलले नै अन्त्य गरेको छ। पछिल्ला 3 सिजनमा रियलले 2 पटक एथलेटिकोलाई फाइनलमा हराएको छ। लिग अन्तर्गत एथलेटिको म्याड्रिड र रियल म्याड्रिडको खेलले च्याम्पियन्स लिगको खेललाई झन रोमाञ्चक बनाउनेछ।